मेरो ब्लग हेरिरहनु भएको सम्पूर्णमा नमस्कार। आज फेरि म तेस्रो भ्लग लिएर आएको छु। आज चाहिँ हजुरहरूलाई कोरियाको गाउँ र गाउँको जिवनसैलि म यो भिडियोबाट देखाउने कोसिस गर्नेछु। अरू बेला चाहिँ म साइकल लिएर निस्किन्थेँ कतै निस्किँदाखेरि, आज चाहिँ म हिँडेरै हजुरहरूलाई गाउँको दृश्य देखाउनेछु। र अब चाहिँ म मेरो कोठाबाट निस्केँ र म हजुरहरूलाई गाउँ देखाउँदै जानेछु। यहाँ यो चाहिँ मेरो ड्युटी जाने बाटो पनि हो, ड्युटी जाने आउने बाटो पनि हो। र यो अगाडिको चाहिँ मेरो भिल्ला हो, म यहाँ बस्ने गर्छु। र अब यहाँ यो बाटो हुँदै हजुरहरूलाई म कोरियाको गाउँ देखाउनेछु। यो अगाडिको चाहिँ वेदर डिटेक्सन गर्ने हो। यसले चाहिँ हाम्रो एरियाको वेदर डिटेक्ट गर्छ, कति आजको टेम्परेचर कति छ, कस्तो छ, पानी पर्छ पर्दैन भन्ने यसले वेदरको सम्पूर्ण जानकारीहरू यसले डिटेक्ट गर्ने गर्दछ। यो चाहिँ हाम्रो रुमको नजिकै छ। अनि हामी अब अघि बढ्छौँ। एकदमै राम्रो धानबारी छ यो हाम्रो रुमको अगाडि चाहिँ एकदमै राम्रो छ। र हामी अब अघि बढ्ने क्रममा यो घरमा आइपुग्छौँ। यो घर चाहिँ एकदमै राम्रो लाग्छ मलाई। वरिपरि कम्पाउन्डिङ गरेको छ, अनि त्यसरी अनि वरिपरि फुलबारीहरू छ, साइडमा यसो हावा खाने चौतारी जस्तो पनि बनाएको छ। अस्ति चाहिँ यहाँ काठको चौतारी थियो, अनि चाहिँ यो नयाँ फलामको चौतारी बनाएको छ। अनि घर पनि चिटिक्क छ, अनि साइडमा दुई तिनवटा कार छ। यो हो नि त जीवनशैली। बजारदेखि खासै टाढा पनि होइन, 1-1.5 किलोमिटरभित्र, क्राउड पनि त्यति भएन। अनि धानबारीहरू यतिखेरको चाहिँ कोरियामा एकदम धान पाक्ने बेला भइरहेछ। धान लगभग लगभग पाक्ने चरणमा छ।
म अघि आउँदै गरेको बाटो चाहिँ यहाँ ठोकिन्छ यो हाइवेमा। म यो तल्लो हाइवेबाट पनि कम्पनी आउन चाहिँ मिल्छ, तर यो सर्टकट हुने भएकोले यो यता माथिल्लो सानो गल्लीबाट आएँ म। यो बाटो यहाँ ठोकेपछि चाहिँ यहाँबाट अलिकति अगाडि चाहिँ मेरो कम्पनी हो। म अब अलिक पछि मेरो कम्पनीको पनि भ्लग निकाल्नेछु। अब चाहिँ यहाँदेखि गाउँ छिर्छ। यो साङ्ग्री माउल भन्ने चाहिँ यो गाउँ हो। यो चाहिँ यो गाउँ छिर्छ। यो गाउँ आज हजुरहरूलाई देखाउनेछु।
अब चाहिँ हामी कोरियाको गाउँ प्रवेश गऱ्यौँ। यो बाटो हुँदै यो हाम्रो गाउँ छिचोल्नेछौँ। यो बाटो हिजोसम्म चाहिँ अलिकति पुरानो थियो, तर पनि नेपालको तुलनामा चाहिँ धेरै नै राम्रो थियो। अहिले फेरि यसलाई उक्काएर अहिले फेरि नयाँ कालोपत्रे गरेर अझ यसलाई यो गाउँलाई चिटिक्क बनाएको छ यो कालोपत्रे बाटोले। र यो घर अगाडि हामी ट्र्याक्टर देख्न सक्छौँ। यहाँ कोरियामा चाहिँ आफ्नो घरमा व्यक्तिगत ट्र्याक्टरहरू, यो कृषिको औजारहरू, यो ठुल्ठुला मेसिनहरू पनि व्यक्तिगत हुने गर्दछ। यहाँ चाहिँ सरकारले एकदम कृषकलाई धेरै सहयोग गर्छ यसरी औजारहरू किन्न र यसरी सागसब्जीहरू लगाउन चाहिँ एकदमै प्रोत्साहन र सहयोग पनि गर्ने गर्दछ। अनुदानहरू पनि एकदमै राम्रो दिने गर्दछ कोरियामा चाहिँ। अनि वरिपरि यो बाटोको साइडमा देखिँदै गरेको चाहिँ यो फलफुलको हो, स्याउको बिरुवा हो। अनि अरू चाहिँ फलफुलहरू रोपेको छ यो गाउँलाई सजाउनको लागि। मलाई कोरियाको चाहिँ सबैभन्दा यो ठाउँको चाहिँ के राम्रो लाग्यो भन्दाखेरि, म यो बाटो हिँड्दै गर्दाखेरि जति स्याउ पाकिरहेको थियो, अनि त्यो स्याउ चाहिँ कसैले पनि चुडेर हात लगाएर नखाने क्या, पाकेपछि चाहिँ अनि यसलाई हार्भेस्ट गर्ने गरिन्छ। यो गाउँकै समितिले मिलेर रोपेको र पछि पाकिसकेपछि गाउँकै समितिले यसलाई लिएर हार्भेस्ट गरेर अनि उनीहरूले केही केही आफूले उपभोग गर्न सक्नेसम्म चाहिँ गाउँघरमा उपभोग गरेर अरू धेर भएको चाहिँ बजारमा लगेर बिक्री गर्ने गर्दछन्। र यो अगाडि देख्दै गरेको चाहिँ स्टेसन हो। अनि यो एउटा चौतारी यता देखिँदै गरेको यो हावा खाने चौतारी हो। यहाँ चाहिँ गर्मीको बेला यसो बाहिर निस्केर बस्ने ठाउँ कोरियनहरूको। यो अगाडिको चाहिँ बस स्टप हो। एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो राजधानीमा चाहिँ भर्खर भर्खर बस स्टपहरू बनिँदैछ क्या। अनि यो चाहिँ कोरियाकै सबैभन्दा दुर्गम गाउँ, यो छाङुङ गाउँ म बस्दै गरेको चाहिँ कोरियाकै सबैभन्दा दुर्गम गाउँ हो, जहाँ चाहिँ यति राम्रो बस स्टप्स छ क्या। अनि दुःखको कुरा चाहिँ अब हाम्रो देशको राजधानीमा चाहिँ भर्खरै यस्तो बस स्टपहरू बन्दैछ। अनि यो अगाडि चाहिँ फोहोर सङ्कलन गर्ने ठाउँ हो। यहाँ चाहिँ गाउँभरिको फोहोरहरू सङ्कलन गर्ने गरिन्छ। अनि हामी यसै गरी अलिक अघि बढ्नेछौँ। यो सबै कोरियाको गाउँ हो। यहाँ चाहिँ प्रत्येक घरमा आफ्नो पर्सनल गाडीहरू हुन्छ। कोरियाको जीवनशैली चाहिँ अलिकति नेपालीको भन्दा चाहिँ अलिकति माथि नै छ। अब यत्तिको जीवनशैली, यत्तिको सेवा सुविधा पाउन चाहिँ अब नेपालीलाई धेरै वर्ष लाग्छ होला सायद। यो देखिँदै गरेको घरहरू चाहिँ कोरियाको एकदमै 15-20 वर्ष अगाडिको घरहरू हो। आजभोलि चाहिँ कोरिया विकास हुने क्रममा चाहिँ मान्छेहरू पनि अलिकति सुख खोज्ने भएको छ कोरियाको जनताहरू। र आजभोलि चाहिँ अलिकति अपार्टमा बस्न अलिकति रुचाउँछन् कोरियाको मान्छेहरू। त्यही भएर आजभोलि चाहिँ प्रायः सबै मान्छेहरू सहरमा छिरेर अपार्टमा बस्ने, यो गाउँको घरहरू चाहिँ छोड्ने अथवा गाउँमा चाहिँ चाडपर्वको बेला मात्रै जाने गर्दछन्। यी यसरी अब गाउँमा चोक चोकमा चाहिँ यसरी फोहोरहरू सङ्कलन गर्ने ठाउँहरू छ कोरियामा चाहिँ। एउटा यो चाहिँ राम्रो पक्ष पनि लाग्यो मलाई चाहिँ। हाम्रो अब देशको राजधानी जस्तो ठाउँमा अझै पनि कति दुर्गन्ध फोहोरहरू छ, प्लास्टिकहरू अझै बाहिर फालिरहेको छ। यो चाहिँ एउटा हाम्रो देशको लागि एउटा सन्देश पनि हो, एउटा शिक्षा पनि हो। जुन चाहिँ यो कोरियाको एकदम दुर्गम गाउँ भए तापनि यसरी व्यवस्थित गरेर गाउँलाई राखेको छ। यसरी चोक चोकमा चाहिँ यसरी बस स्टप्सहरू छ। अनि यो बस स्टपको छेउमा रहेको चाहिँ यो चौतारी हो। यो चाहिँ यसरी गाउँ गाउँमा यसरी चौतारीहरू बनाइन्छ, जहाँ चाहिँ बेलुका पख यसो बुढापाका आएर यसो भलाकुसारी गर्ने, गफ गर्ने एउटा ठाउँ पनि हो। एउटा गर्मीको बेला हावा खाने अनि हिँड्दै गर्दा थकाइ लागेको बेला यसो बस्ने ठाउँ पनि हो। यो चाहिँ प्राय गाउँ एउटा चोक चोकमा प्राय कोरियामा देख्न पाउँछौँ हामीले। अनि यसरी अहिले चाहिँ कोरियामा चाहिँ एकदम धान पाक्ने बेला हो। धान लगभग लगभग पाक्न लागिसकेको छ अहिले चाहिँ। यो अगाडि देखिँदै गरेको नि यो कोरियाको एकदम पुरानो घर हो, पुरानो शैलीको घर हो। आजभोलि चाहिँ अपार्टमा बस्न थालेर अलिकति यस्तो पुरानो घरहरू चाहिँ लोप हुँदै गइरहेको छ। यो घरको वरिपरि गाउँ भएको कारणले गर्दा चाहिँ यसरी फलफुलहरू केही करेसा बारीमा चाहिँ सागसब्जीहरू लगाएको देख्यौँ हामीले। यो अगाडिको पनि यो पुरानो शैलीको घरहरू हो। आजभोलि चाहिँ यस्तो घरहरू अलिकति लोप हुँदै गइरहेको छ कोरियामा। यो चाहिँ एकदमै पुरानो घर रहेछ। र हामी अब यो अगाडि देखिँदै गरेको अपार्टहरू चाहिँ यो बजार हो यो एरियाको। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले, यो चाहिँ नगरपालिका पनि होइन, यो चाहिँ कोरियाको गाउँपालिका हो। र गाउँपालिकाको गाउँमा पनि अब यति धेरै विकास छ। यो ढुङ्गामा लेखिएको नाम चाहिँ यो गाउँको नाम हो। कोरियामा चाहिँ यसरी ठाउँको नामहरू चाहिँ यसरी ढुङ्गामा खोपेर लेख्ने गरिन्छ। अनि यो घर एकदमै राम्रो लाग्छ मलाई। त्यो पहिलो अलिक अगाडि देखाएको घर अनि दोस्रोमा यो घर मलाई एकदमै राम्रो लाग्छ। यो राम्रो चाहिँ के कारण लाग्छ भन्दाखेरि यसको यो वरिपरिको यो गार्डनहरू र कम्पाउन्डहरूले चाहिँ यो घरलाई एकदमै धेरै सजाएको छ। अनि यसरी कम्पाउन्डिङ गरेको यसरी फुलबारीहरू गार्डनहरू भएको घर चाहिँ मलाई एकदमै मनपर्ने गर्छ र मैले अलिकति यसलाई समय लगाएर क्याप्चर गरेँ। र यो अगाडिदेखि चाहिँ यो अगाडि चाहिँ अलिकति एउटा हाइवे छ, त्यो हाइवेदेखि उता फेरि अर्को गाउँ छ। अनि त्यो गाउँ देखाएर हजुरहरूलाई आजको भ्लग इन्ड गर्ने सोचिरहेको छु। र अब चाहिँ यो बाटो क्रस गर्नेछौँ हामी।
बाटो क्रस गर्दा फेरि जता पायो त्यताबाट क्रस गर्नु नि हुँदैन, जेब्रा क्रसबाट क्रस गर्नुपर्छ यहाँ चाहिँ। मेरो रुम त उति त हो, म त अघि लामो बाटो आएको नि त, म खासमा यहाँ टुकटुकै यहाँबाट झर्दा नि हुन्छ क्या बजार जानुको लागि। मेरो भिल्ला भनेको त्यही हो, त्यहाँ देखिँदैछ, त्यही अगाडि त्यो पोलकै माथिको हो मेरो भिल्ला चाहिँ। खासमा म यहाँबाट आउँदा पनि हुन्थ्यो, मैले गाउँ देखाइदिनु पऱ्यो भनेर हजुरहरूलाई घुमेर आएको।
अब चाहिँ फेरि हजुरहरूलाई म अर्को गाउँ देखाउन गइरहेको छु। र यो गाउँ प्रवेश गर्ने क्रममा चाहिँ यहाँनिर मैले एउटा फल फलिरहेको देखेँ। यो फल चाहिँ हजुरहरूलाई पनि देखाउन चाहेँ। यो फललाई चाहिँ कोरियामा खाम भन्छ। यो चाहिँ नेपालमा पनि यो फल चाहिँ पाउने गर्छ अरे कुनै कुनै ठाउँमा। मलाई चाहिँ यो नेपालमा हाम्रो एरियामा नपाउने भएकोले गर्दाखेरि मलाई चाहिँ यसको एक्ज्याक्ट नेपाली नाम चाहिँ थाहा भएन। अलिकति गुलियो गुलियो हुँदो रहेछ, दाना पनि हुन्छ यसको। मलाई चाहिँ ठिकै ठिकै लाग्छ, त्यस्तो मलाई खासै मनपर्ने पनि होइन। यसरी चाहिँ यो गाउँ भएको कारणले गर्दाखेरि चाहिँ यसो घरको छेउमा हाम्रो लागि चाहिँ करेसाबारी हो, तर यिनीहरूले चाहिँ यो करेसाबारी भए तापनि यिनीहरूले चाहिँ थोरै एरियामा पनि अलिकति आधुनिक तरिकाले खेती गरेर चाहिँ लगभग निकै राम्रो आम्दानी गर्छ यिनीहरूले करेसाबारीबाट पनि। यसरी देख्न सक्छौँ खोर्सानीहरू लगाइरहेछ आजभोलि चाहिँ। र यो गाउँमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू पनि बस्नुहुन्छ 5 जना माथि। आज चाहिँ मैले कोरियाको गाउँ, यो बाहिरको घरको बनावटहरू देखाएँ। अर्को पालि चाहिँ हजुरहरूलाई यो कोरियाको घरभित्रको पनि कस्तो हुन्छ त्यो पनि मैले देखाउने कोसिस गर्नेछु। आज चाहिँ यो गाउँहरू अवलोकन गर्नुहोला। अनि यो यता यहाँभित्र चाहिँ यो भित्र चाहिँ हाम्रो यो अर्को गाउँ जाने बाटो हो। यो गाउँ चाहिँ आज देखाउन अलिकति भ्याइँदैन, अर्को भ्लगमा मैले भएछ भने सम्भव भएछ भने देखाउने कोसिस गर्छु।
यो देख्दै गरेको यो हरियो छ नि, यो सटर जस्तो हरियो टिनले बारेको, यो चाहिँ कस्तो भन्दाखेरि यहाँ कल्टिभेसन भएको सागसब्जीहरू चाहिँ यसलाई हार्भेस्ट गरेर यहाँनिर प्याकिङ गर्छ क्या, अनि प्याकिङ गरेर बजार बिक्री गर्न लान्छ क्या। यहाँ हार्भेस्ट गरेर गाउँको मान्छेले यो वाडाले वाडा भन्दा नि एउटा गाउँले होला बनाएको, साह्रै राम्रो क्या त्यो चाहिँ। यो चौतारी कोरियाको चाहिँ ठाउँ ठाउँमा चौतारी हुन्छ है, यसरी साह्रै राम्रो लाग्यो यहाँ चाहिँ। अब यहाँ कल्टिभेसन भएको चाहिँ यहीँ त्यसलाई हार्भेस्ट गर्ने बेला भएपछि चट्टसँगले हार्भेस्ट गर्ने अनि त्यहीँ प्याकिङ गरेर बजारमा लाने क्या, आफ्नै त्यो गाउँमै। त्यस्तो सिस्टम आइसकेको छ क्या। यो चौतारी यसरी बुढाबुढीहरू बस्छ यहाँ चाहिँ। यहाँ अर्को फोहोर सङ्कलन गर्ने ठाउँ, यसरी चोक चोकमा यसरी फोहोर सङ्कलन गर्ने ठाउँ छ। हेर्नु नि त्यहाँ झोला एक ठाउँमा छ, कागजहरू एक ठाउँमा छ, बक्साहरू एक ठाउँमा छ, दुधको बट्टाहरू त्यहाँनिर, फोहोर बोतलहरू एक ठाउँ, फुट्ने बट्टा एक ठाउँ, यसरी छुट्याएर क्या। अनि खानाको चाहिँ यसरी यहाँ यो बट्टामा खानाको चाहिँ यसरी बिग्रिने कुहिने गनाउनेहरू चाहिँ यो बट्टामा हाल्छ। एकदमै राम्रो छ। आजको भ्लग चाहिँ लगभग लगभग अब टुङ्गाउन लागिरहेको छु। अनि यहाँदेखि उताको भ्लग चाहिँ यो छाङ्गुङ बजारको भ्लग चाहिँ अब नेक्स्ट भ्लगमा हाल्नेछु, हेर्नु होला अर्को भ्लगमा। अहिले चाहिँ मेरो भ्लग यहीँ टुङ्गाएँ। हस् त, बाई बाई।